नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म चिकन छोइला कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै भिडियो बनाउन हौसला प्रदान गर्नेछ। र सुरुमा चिकन छोइला बनाउनको लागि हामीलाई चिकन बोनलेसको आवश्यकता पर्दछ। देख्न सक्नुहुन्छ यसरी मैले चिकन बोनलेस लिएको छु। हजुरहरूलाई कति आवश्यक छ त्यही अनुसार यो चिकन बोनलेस लिन सक्नुहुन्छ। त्यसै गरी मैले यहाँ प्याज लिएको छु, ठिक्क ठिक्कको पिसमा काटेर लिएको छु। त्यसै गरी नै प्याजको पात लिएको छु। त्यसै गरी हरियो खुर्सानी, त्यसै गरी धनियाँ पनि मैले लिएको छु, थोरै थोरै छ सबै। त्यसै गरी मैले कागती पनि लिएको छु, कागती धेरै चाहिँदैन। त्यसै गरी मैले यो टमाटर पोलेर लिएको छु। हजुरहरूले बोइल गरेर पनि लिन सक्नुहुन्छ, तर यसरी पोलेर लिँदा चाहिँ अझै टेस्टी बन्न जान्छ हाम्रो छोइला। र यसरी रेडी गरेको हुँ मैले यो टमाटर। त्यसै गरी मैले थोरै यो लसुन र अदुवा पनि यसरी रेडी गरेर राखेको छु। त्यसै गरी मैले यो जिरा र धनियाँ भुटेर रेडी गरेर राखेको छु। यसरी भुटेर रेडी गरेको हुँ। थोरै जिरा र थोरै धनियाँ यसरी मैले रेडी गरेको हुँ भुटेर। र त्यसै गरी हामीले कतिको पिरो खाने हो त्यही अनुसार खुर्सानीको धुलो लिन सकिन्छ। त्यसै गरी यो चाट मसला हो, मैले एक चम्चा चाट मसला लिएको छु। त्यसै गरी यो आधी चम्चा नुन, यो चाहिँ मेथी हो, अनि थोरै बेसार। यति सामान भएपछि हामीले मजाले छोइला बनाएर खान सकिन्छ। त्यसै गरी मैले एउटा प्यानमा थोरै तेल राखेर त्यसमा मैले चिकन एड गरेँ। चिकन चाहिँ हामीले तावाको पिँधमा लाग्ने गरी राख्नुपर्छ र 4-5 मिनट पाकिसकेपछि यसरी फर्काउनुपर्छ र फेरि 2-3 मिनट भइसकेपछि फेरि हामीले यसरी फर्काउँदै पकाउँदै गर्छौँ जबसम्म रातो रातो हुँदैन। र हाम्रो चिकन म हेर्दैछु, लगभग पाकिसकेको छ र मैले यसलाई एउटा प्लेटमा निकाल्दैछु। मजाले रातो रातो भएर पाकिसकेको छ। र बाँकी रहेको चिकन पनि हामीले त्यसै गरी फुट्दै फ्राई गर्दै जान्छौँ। प्रक्रिया उही हो, हजुरहरूलाई कति आवश्यक छ त्यही अनुसार यसरी फ्राई गर्न सक्नुहुन्छ। र यो पनि मजाले पाकिसकेको छ र मैले यो सबै चिकन यसरी निकालेँ र हामीले यसलाई हल्का पोल्छौँ। हाम्रो छोइला चाहिँ पोलेरै बनाइने भएकोले मैले यसलाई दुईतिरै पल्टाइ पल्टाइ मैले धेरै नडढ्ने गरी पोल्छु। यसरी अल्टाइ पल्टाइ गर्दै पोलेपछि यत्तिको कालो कालो भएपछि हामीले यसरी प्लेटमा ट्रान्सफर गर्छौँ र बाँकी रहेको पनि त्यसै गरी नै पोल्दै जान्छौँ। हामीले चिकनलाई यसरी रेडी गर्न सकिन्छ। र हाम्रो चिकन पुरै यसरी पोलेर रेडी भइसकेको छ। र अब हामी छोइलाको लागि मसला रेडी गर्छौँ। त्यसको लागि मैले जिरा धनियाँ भुटेको जिरा धनियाँलाई यसरी एउटा ओखलीमा राखेर यसरी कुटेर रेडी गरेँ। त्यसमा मैले लसुन र अदुवा पनि एड गर्दैछु र यसलाई पनि हामीले राम्रोसँग कुट्छौँ बिस्तारै। र यसलाई पनि राम्रोसँग कुटिसकेपछि यसरी मसिनो हुने गरी कुटिसकेपछि हामीले अघि नै पोलेर रेडी गरेको टमाटरलाई एड गर्छौँ। र टमाटर एड गरिसकेपछि यसलाई पनि हामीले राम्रोसँग कुट्छौँ। टमाटर राम्रोसँग कुटिसकेपछि हाम्रो छोइलाको मसला is ready भइसकेको छ। र अब हामी चिकनलाई यसरी मसिनो मसिनो पिसमा काट्छौँ। यसरी सानसानो पिसमा काट्नुपर्छ। र यसरी सबै चिकन काटिसकेपछि हामीले यो चिकनलाई एउटा बलमा ट्रान्सफर गर्छौँ र यसमा प्याजको पात, धनियाँ, खुर्सानी सबै यसमा राख्छौँ। र यसमा मैले राखेँ चाट मसला, एक चम्चा चाट मसला, खुर्सानीको धुलो, नुन, त्यसै गरी अघि नै रेडी गरेको मसला। यति राखिसकेपछि हामीले अब यसमा छोइलालाई हामीले झान्नुपर्छ। त्यसको लागि मैले एउटा फ्राई प्यानमा 2 चम्चा जति तोरीको तेल राखेँ र हाम्रो तेल तातिसकेपछि हामीले यसमा मेथी एड गऱ्यौँ र मेथी हामी राम्रोसँग पाकिसकेपछि हामीले ग्यास अफ गरेर यसमा बेसार राख्छौँ र हामी छोइलालाई झान्छौँ। यसरी ज्वाइँ पारेर झान्छौँ र यसरी झानिसकेपछि हामीले धेरै कागती राख्दैनौँ किनभने टमाटर पनि छ। यसरी थोरै कागती एड गरिसकेपछि हामीले यसलाई हातले मजाले जताततै मसला लाग्ने गरी मजाले मिक्स गर्छौँ। हतार नगरी जताततै लाग्ने गरी मजाले मिक्स गरेर हाम्रो छोइला रेडी गर्छौँ। मजाले टाइम लिएर मिक्स गर्छौँ। देख्न सक्नुहुन्छ एकदम खाउँ खाउँ लाग्दो एकदम टेस्टी हाम्रो छोइला रेडी भइसकेको छ। यसलाई मैले सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो मन परे साथीभाइमा सेयर गर्नुहोला र लाइक सेयर